समाजलाई तपाईँहरूले जुन प्रकारले एउटा टेवा पुर्‍याइरहनु भएको छ, तपाईँहरूलाई आजको यस कार्यक्रममा भएर एउटा बसिदिने एउटा आग्रह पनि गर्दै मेरो यो छोटो स्वागत भाषण।
दुईवटा कुरा तपाईँहरूले बेल्ट पाउनुहुन्छ, सर्टिफिकेट प्रमाणपत्र पाउनुहुन्छ। अनि यहाँहरूलाई धेरै धेरै बधाई छ।
वरदान गुरुङ, वरदान गुरुङ आऊ अगाडि। अहिले लेख्दैन।
त्यस्तै सितरियो। पुरब प्रधान।
जान्छु, बस।
माधव भाइको जुन चाहिँ प्रयास छ।
धेरै कुरा थाहा छैन होला। हाम्रो एकजना यस्ता व्यक्ति हुनुहुन्छ खरसाङमा जसले बम्बईमा फिल्म पनि गर्नुभएको। त्यसपछि आउनुहुन्छ राज्य उच्च श्री सुरज भुषाल। अर्का राष्ट्रिय निर्णायक हुनुहुन्छ श्री बसन्त थापा। र उहाँहरूले आफ्नो बोल्नुको उज्जवल पारिदिनु साथसाथै नानीहरूको निम्ति एकजना प्रेरणा पनि बनेर अघि आउनुभएको छ।
हाम्रो यो प्रोग्राम चाहिँ यो बेल्ट डिस्ट्रिब्युसन, बेल्ट वितरण, यो आजभन्दा हामीले एक वर्ष अगाडि नै यसको एक्जामहरू गरेको थियौँ र यो हाम्रो कतिवटा प्रोग्रामहरूले गर्दा चाँजो नमिलेको कारणले आज चाहिँ हामी यो चाँजो मिलाउनु सफल भयो र हाम्रो नानीहरूलाई यो orange belt, semi green, green, brown belt र ब्ल्याक बेल्ट फर्स्ट डान र सेकेन्ड डानको हामीले बेल्ट वितरणको प्रोग्राम राखेको थियौँ। र यसमा हाम्रो स्टुडेन्ट लगायत हाम्रो महानुभावहरू र हाम्रो प्रेसिडेन्ट श्री रमेश अग्रवालज्यू र हाम्रो श्री राजु अग्रवालज्यू र हाम्रो पोद्दार गुरुआमा र हाम्रो बडी बिल्डिङका सबै नेसनल जज आउनु भएको थियो। र त्यसले त्यो सानै आज हामीले सानै प्रोग्राम गरेर र नानीहरूको एक साल भइसकेको थियो यो बेल्ट वितरण गर्नु नसकेको कारणले गर्दा आज हामी छोटकरीमा एउटा सानो प्रोग्राम राखेर चाहिँ आज हामीले यो प्रोग्रामको यो बेल्ट वितरणको कार्यक्रम चाहिँ सकिदियौँ। र यस पछाडि चाहिँ हाम्रो थुप्रै प्रोग्रामहरू छ, जस्तो हाम्रो अब यो लगत्तै 1 र 2 मे जुन 1 र 2 यो सिलगढीमा भइरहेछ एउटा नर्थ बेङ्गल कराते च्याम्पियनसिप, त्यसमा पनि हामी फेरि भाग लिन जाँदैछौँ। र आज 24 र 25 आज पनि हाम्रो बागडोग्रामा एउटा करातेको च्याम्पियनसिप भइरहेको, त्यसमा हामी आफ्नै प्रोग्रामले गर्दा हामी जान सकेनौँ र अब भविष्यमा फेरि हामी जान्छौँ। र आज हाम्रो विशेष गरी नानीहरू लगायत सायद हाम्रो सिनियर जस्तो ब्ल्याक बेल्ट, सबसे ठुलो कुरो ब्ल्याक बेल्ट हाम्रो 3-4 जनाले प्राप्त गर्यो र second dan black belt second dan पनि हामी 3-4 जनाले प्राप्त गरेको छ। र हाम्रो अहिले कुल अब हाम्रो यो सितोरी कराते do association Kurseong इन्डियामा चाहिँ हाम्रो डोजोमा 15-20 जना black belt, second dan, fourth dan, third dan भइसकेको छ। र यो ठुलो हाम्रो लागि एउटा उपलब्ध हो, यो पहाडको लागि पनि ठुलो एउटा उपलब्ध हो। र यो अरू त अब हामी अन्त अझै गर्ने नै छौँ, हामीलाई आवश्यक छ हाम्रो विशेष गरी अरू प्रोग्राम गर्नको लागि चाहिँ जस्तो हाम्रो international referee seminar, national referee seminar, कोचहरूको लागि हामीलाई चाहिन्छ र त्यसको लागि चाहिँ हामी फाइनेन्सियली ब्याक छौँ। र त्यसमा चाहिँ हामी अब हाम्रो खरसाङको महानुभावले धेरै हाम्रो जस्तो हाम्रो प्रेसिडेन्ट।
र हाम्रो यो जुन चाहिँ सितोरी एसोसिएसन छ, यसमा यदि हामीले राम्रोसितले सहयोग यदि सरकारबाट पायौँ भने, लोकल सेल्फ गभर्मेन्टबाट पायौँ भने, हामीले आफ्नो बुत्तामा जुन चाहिँ गर्दैछौँ यो पनि बहुत ठुलो हाम्रो उपलब्धि हो। जुन चाहिँ माधव भाइले भन्नुभयो, अब नेपालमा पनि जानुपर्छ, नेपालबाट नै हामीले सर्टिफिकेटदेखि लिएर मेडलहरू लिएर आएको छौँ। र अहिले जुन चाहिँ माधव भाइले भन्नुभयो ओलम्पिकमा करातेलाई स्थान दिएको छ। र यसरी नै अहिले आज जुन चाहिँ सानोतिनो प्रोग्राम भयो, यसमा हाम्रो नानीहरू कति उत्साहित थिए, ब्ल्याक बेल्ट पायो, कसैले ग्रिन बेल्ट पाए, कसैले सर्टिफिकेट्सहरू पाए। र यो के भन्दाखेरि it is some sort of encouragement हुँदैछ नानीहरूलाई। र त्यो इन्करेजमेन्टलाई यथावत राख्नुलाई हो भने, अझै त्यसलाई बढावा दिनु हो भने त्यसको लागि हामीलाई सहयोगको दरकार चाहिन्छ। आज कुनै सहयोग नभइकन आज हाम्रा सदस्यहरूले जुन चाहिँ काम गरिरहेका छन्, म प्रेसिडेन्टको हैसियतले यो भन्न चाहन्छु कि तिनीहरूलाई म धन्यवाद पनि दिन चाहन्छु, साधुवाद पनि दिन चाहन्छु। र हामी चाहन्छौँ यो जुन चाहिँ संस्था छ, यसले भविष्यमा गएर नानीहरूको स्पोर्ट्समा जुन चाहिँ हामीले गतिविधि देखाउनु पर्ने, त्यसमा सबैभन्दा राम्रो एउटा काम कार्य गर्नेछ।